प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले शासकीय सुधार अन्तर्गत 10 नम्बर बुँदामा सबै सरकारी कार्यालयहरूले दिने सेवा सुविधालाई छिटो छरितो र झन्झटिलो मुक्त बनाउने समेटेको छ। यति बेला म जिल्ला प्रशासन कार्यालय सल्यानमा छु। सरकारले सार्वजनिक गरेको बुँदा कतिको कार्यान्वयन भइरहेको छ भनेर यहाँ आएका सेवाग्राहीलाई सोधेका छौँ।
सिस्टम नचलेर पनि हुन सक्छ ढिलो, अब सबैले भन्या टाइममा त कहाँ हुन्छ र पालो दिनु पर्यो र मेरो पनि पालो आउँदैछ, म पनि भर्खरै आया हुँ।
हामी आउँदा नै यहाँ 11 बजिसकेको थियो, नागरिकताको लागि आएको थियौँ है। हामी आउँदा त नागरिकता चाहिँ छिटै भयो, अब राष्ट्रिय परिचय पत्रको लागि वेट गरेका छौँ।
खासै अब छिटो त लागेको छैन, ढिलै भइराखेको छ। अब 3 घन्टा वेटिङ गर्ने भनेको राष्ट्रिय परिचय पत्रमा।
यति बेला मालपोत कार्यालय सल्यानमा छु। यहाँ सर्भरले काम नगरेको भन्दै सेवाग्राहीहरू रोकिनु परेको छ।
हामी त आजै फर्किने भनेर आएको, अब टाइम अब यहाँ सर्भरले काम नगरेर आज बसाइ होला जस्तो छ।
सेवा प्रवाह छिटो छरितो गर्नलाई सिस्टम पनि अलि डेभलपमेन्ट गर्नुपर्छ होला जस्तो लाग्छ। सरकारलाई सुझाव पनि हो। मालपोतको सर्भर सबै ठाउँ चल्ने भएको हुनाले यसको क्षमता कम भएको कारणले होला।
जिल्ला प्रशासन कार्यालय सल्यान र जिल्ला हुला कार्यालय बीच समन्वय भई यति बेला जिल्ला प्रशासनबाट राहदानी लगायतका कागजपत्रहरू घरमै पुर्याउने व्यवस्था गरिएको छ।
हामीले गुनासो रहित सेवा, जवाफदेही सेवा भन्छौँ, त्यसको सुधारको लागि सबै कार्यालयहरूलाई हामीले त्यो किसिमको ताकेता गरेका छौँ। तदनुरूप चाहिँ हामीले मुख्य रूपले जोड दिएको चाहिँ अहिले हामीसँग उपलब्ध भएको स्रोत साधनको चाहिँ उच्चतम उपयोग गर्ने।
जिल्ला प्रशासन कार्यालय धनुषामा पुगेको छु। म परिचय पत्र फाँटनिर पुगेको छु। यहाँ एकदमै भिडभाड छ।
बिहानदेखि हामी घाममा यति सानो सानो बच्चाहरू लिएर लाइनमा बसिरहेको छौँ, अनि के सेवा राम्रो छ भनेर भन्नु।
राष्ट्रिय परिचय पत्रमा भिड छ, कुनै कुनै काम यहाँ भइरहेछ, भित्रैबाट भइरहेछ। यसमा तपाईँ बनाइदिनु टोकन सिस्टम ठिक्क हुन्छ।
नगरपालिकामे छलैए, कम संख्यामे लोग अबै छलै, जल्दी बनि जाइ छलैए। ई सरकार अयलाके बादमे सबके जनकपुरमे जे जमा कर देलकै है, ताहिसँ तऽ औरो जनताके तकलीफ बढ़ि गेलै ने।
जो सीडीओ कार्यालय यहाँ छ त सेवा कार्यालयके छ मजबुरी, सीडीओ कार्यालयबाट काम गर्नका लागि सीडीओ कार्यालयमा आउनै पर्छ, धाउनै पर्छ। तर यहाँ सिस्टम कसले गर्छ? हामी लगाइदिने होइन।
म जनकपुर धाम स्थित यातायात व्यवस्था कार्यालयको प्राङ्गणमा छु र यहाँ 2 महिना अगाडि बिचौलियालाई अन्त नै गरेको थियो, तर अहिले पनि बिचौलियाको प्रभाव छँदैछ। सर्भरको समस्या यहाँ बढी देखिएको छ। सर्भरको समस्याका कारण यहाँ 1 घन्टामा हुने काम दिनभरि लाग्ने गरेको छ, 2 दिन 3 दिन आउने गरेको छ।
न महिलाको लाइन पत्ता छ, न पुरुषको लाइन पत्ता छ। महिलामाथि पुरुषहरू गरिरहेछ पछाडिबाट, होइन? त्यो त सिस्टमेटिक त भएन नि, केही पनि त भएन नि। त्यही भएर बिचौलियाको काम त्यतिकै चलिरहेछ।
यो आदमी रहला के बाद में वंशजो जकर नागरिकता है तकरा देखिए परेशानी है दुनिया भर के। शहर जमीन चाहिए तो मुचुल्का चाहिए तो फलना चाहिए चिलना चाहिए, ई सब करे के लेल जब जकर जे 4 गो बच्चा के नागरिकता बनले तहिया ई शहर जमीन नहीं करे पड़ले। अभी एगो छोट बच्चा के नागरिकता बनावे के लेल शहर जमीन चाहिए। समस्या तऽ इहे जे 10 दिन से दौड़ रहल छियै सीडीओ ऑफिस लग नगरपालिका, नगरपालिका से जिला प्रशासन तक दौड़ रहल छी।
अथी सबके बारेमे जे सब न्यूज उज सुनै छी जे ओ सब घुसखोरी केने हवा से सब देखार कहि रहल है, ओ सब अच्छा लागि रहल, लेकिन ऑफिशियल काममे 9 से 5 ई सब कनि अप्ठ्यारो।
कागजपत्रहरू अब आफ्नो बिग्रिँदाखेरि अब समय लाग्छ, तर कर्मचारीहरूमा पनि अलिअलि परिवर्तन छ पहिलाभन्दा।
जस्तो अब मालमा आयौँ, मालमा आइसकेपछि काम त हुनु लागेको छ। अब हामीहरूको भन बाँची चाहिँ नहुनामा भन काम रोकेको।
अहिले चाहिँ अब पहिलाको तुलनामा कर्मचारीहरूको व्यवहारहरू जे होस् पोलाइटनेस त्यस्तोहरू कुराहरू व्यवहारिक होइन, नम्रपन, अनेस्ट भएर काम गर्नुहुन्छ।
म इटहरीमा रहेको यातायात व्यवस्था कार्यालयमा आएको छु। यो यातायात व्यवस्था कार्यालयको रहेको ठाउँमा अर्को एउटा कार्यालय पनि रहेको छ, त्यो हो सवारी चालक अनुमति पत्रको कार्यालय। यी दुईवटा कार्यालय निकै भिड हुने कार्यालयका रूपमा चिनिन्छन्। यी कार्यालयका केही सेवाग्राही र कार्यालय प्रमुखहरूसँग म यसबारेमा प्रतिक्रिया लिन गइरहेको छु।
100 दिनभित्रमा हामीले केही देखिने खालका परिवर्तन गरेका छौँ। अनलाइन मार्फत सवारी करहरूको भुक्तानीका निम्ति अनलाइन काउन्टर खोल्यौँ, यसले भिड घटाएको छ अलिकति। त्यस्तै गरी लेखापढीहरूलाई नियमन गरेका छौँ र उनीहरूले अनिवार्य रूपमा ड्रेस कोड र परिचय पत्र लिएर निश्चित एरियामा उनीहरू आउँछन्। अर्को हामीले सेवा प्रवाहलाई सहजीकरणका निम्ति घुम्ती सेवा मार्फत पनि सेवा प्रवाह गऱ्यौँ र सार्वजनिक सवारीको अभिलेखीकरण र जाँचबाँच हामी घुम्ती सेवा मार्फत काम गऱ्यौँ र गुनासोलाई चाहिँ हामी तत्कालै सम्बोधन गर्न क्विक रेस्पोन्स गरी गुनासो सम्बोधन गरेका छौँ।
96,000 लाइसेन्स हामीलाई प्राप्त भए।
त्यसलाई हामीले क्रमबद्ध तरिकाले मिलाएर अहिले हामीले सर्टिङ गरेर अहिले हामीले त्यो वितरण गरिरहेछौँ। एकमुष्ट 96,000 लाइसेन्स वितरण गर्दाखेरि सेवाग्राहीको चाप, हाम्रो कर्मचारीको जनशक्ति अभाव, प्लस अहिले पछिल्लो जुन जेनजी आन्दोलनको क्रममा भएका ती संरचना क्षतिले गर्दाखेरि वितरण गर्न अलिकति केही चुनौतीहरू हामीलाई देखा परेका छ।
100 दिनको बीचमा यातायात व्यवस्था कार्यालय सवारीमा केही सुधार भए पनि सवारी चालक अनुमति पत्रको कार्यालयको अवस्था भने भद्रगोल नै रहेको सेवाग्राहीको गुनासो छ।
गरेर अब सर्भर गयो भने कागजमा के नाम हो उसको, अब लाइसेन्स नम्बर, दर्ता नम्बर के हो लेखेर अब मेडिकल चेक गरेर चाहिँ जारी गरिराख्नु पर्यो, पास हो कि फेल हो भन्ने त्यो पनि लेख्नु पर्यो। त्यो भएपछि एटलिस्ट यो क्राउड त कम त हुँदै जान्छ नि त। सर्भर आएपछि त भरे पनि उहाँहरूले एन्ट्री गर्दा भइहाल्यो त। त्यति साह्रो दुःख दिने होइन नि त। भित्रको देखाउनु न फुटेज, के साह्रो बिजोग भइरहेछ मान्छेहरूको।
केही सुधार भएको छैन। यस्तो ठाउँ त अस्तव्यस्त छ होइन, एउटा लाइसेन्स रिन्यू गर्न मान्छेले पुरा दिन समय दिनुपर्छ, त्यो पनि हामी नजिक भएको मान्छेले।
सबै सिस्टममा ल्याउनु त टाइम लाग्ला, तर कतिपय चिजलाई चाहिँ अलिकति चुस्त दुरुस्त गर्न सकिन्छ, जस्तै काउन्टरहरू अलिकति बढाएर सेवाग्राहीले जस्तै मेडिकलको लागि एउटा मात्रै छ काउन्टर, दुईवटा चलाइँदाखेरि अलिक सहज हुन्थ्यो कि।
म अहिले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो प्राङ्गणमा छु। बिरामीहरूलाई नाम दर्ता गर्न, पूर्जा काट्न, पालो बस्ने अवस्थाको अन्त्य गर्न डिजिटल पालो प्रणाली लागू गर्ने भनिएको थियो, तर पनि अहिले त्यसमा सुधार हुन सकिराखेको छैन।
म आफै लाइनमा बसेको छु, आशा छ यसमा सुधार होला, तर अझैसम्म यो सुधार भइसकेको अवस्था देखिएन।
बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा विभिन्न सकारात्मक काम पनि गरेको छ। सेवाग्राहीहरूको अत्यधिक चाप हुने कार्यालय यातायात कार्यालय पनि हो। पहिले जस्तो लाइनमा बस्नुपर्ने बाध्यता नरहेको र काम छिटो भएको अनुभव गर्ने सेवाग्राहीहरू पनि छन्।
गाडीको पास र स्कुटी पास गर्न भनेर आएको थिएँ। पहिले धेरै लाइन लागेर धेरै टाइम लाग्थ्यो। अहिले चाहिँ नि ठ्याक्कै 10 मिनटमा मेरो काम फटाफट सिद्धियो।
सरकारी अस्पताल, यातायात, मालपोत, नापी कार्यालय, जिल्ला प्रशासन तथा स्थानीय पालिकाहरू 9 बजेदेखि नै सेवा प्रारम्भ गरे पनि सेवाग्राही ढिला आउने र कार्यालयमा आवश्यकता अनुसारको दरबन्दी र दक्ष जनशक्ति नभएका कारण चाहेर पनि सार्वजनिक सेवालाई भने अनुसार लैजान नसकेको कार्यालयहरूको दुखेसो छ।
स्थानीय तहमा पब्लिकहरू 11 बजे मात्रै सेवा लिन आइराख्नु भएको छ। 9 बजेबाट चाहिँ कर्मचारीहरू आउने र अरू आन्तरिक कामहरू गर्ने कुरा भएको छ। अनि अर्को चाहिँ यो जिरो पेन्डिङ विक सरकारले मनाएको थियो, त्यो चाहिँ टेबलमा फाइलहरू चाहिँ पेन्डिङ नहोस् भन्नको लागि। मलाई लाग्छ त्यस बेला चाहिँ एक हप्ता जति त्यो सप्ताहव्यापी कार्यक्रम चाहिँ भयो र अहिले फेरि पछिल्लो ट्रेन्ड हेर्दाखेरि चाहिँ अब यो हुन त जेठ असारको महिना पनि छ, पेन्डिङ त भइहाल्छ, तर पनि सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा फाइलहरू पेन्डिङ हुने परम्परा चाहिँ अझै पनि उस्तै अवस्थामा छ।
चैत 13 गते गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक सेवा प्रवाहमा सुशासन ल्याउनका लागि थालेका कामहरू केही प्रशंसनीय छन्। यसलाई दिगो बनाउनका लागि सरकारले भने अझै मेहनत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।